क्या छोपी नै हाल्यो। सेवा एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो ब्लगमा। अनि म चाहिँ यहाँ प्रायः यहीँदेखि म ब्लगहरू स्टार्ट गर्ने गर्छु कोही बेला उता। सो आज पनि स्टार्ट गरिसकेको छु। आज चाहिँ हामी मह काट्दैछौँ, मह मौरीको मह हामी मतलब दाजुले काट्दै हुनुहुन्छ, म तपाईँलाई देखाउँछु ल। चाहिँ हाम्रो मौरी काट्ने कार्यक्रम हुँदैछ।
दुलै नागेको छैन।
मौरी
जति जे होस् कि त्यो चार पत्ता चाहिँ निकालिदिनु।
ए खानु नपाए पनि हाम्रो मम्मी चाहिँ
चार होइन पाँच होइन ननिकाल्नु हो।
मौरी
पर हेर्नु त ऊ चार रहन्छ त छ, तर होइन मसिनो छ कोही
होइन त हिजो अस्ति पो लगाएको, किन खानुभयो?
म पनि खान्छु।
यहाँ चाहिँ
दबाई दबाई अरे के नानी हो।
म चाहिँ कति छ हौ
अघि त निल्यौ जामाको बच्चा खायो खाएन खानुभयो।
अहिले भिडियो गर्दाखेरि टोक्दैन, टोक्नु त टोक्दैन।
यहाँ पो खुदो रहेछ त रेनु, हेर त यी यहाँ हेर न यी।
उता बच्चा हो, बच्चा राखेर खुट्टा चाहिँ निकाल्नु पर्यो नि।
यो चाहिँ ढक्कनी लागेछ खुदो यी के माका नानीलाई चाहिँ
ए हो रहेछ। ढक्कनी पुरै लगाएको रहेछ।
यो मौरी चाहिँ वैशाख 3 गते आएको, तर कति छिटो मह लगाएको के अहिले ठ्याक्कै कति के भयो, 2 महिना 15 दिन, ए 1 महिना 15 दिन मात्रै हुँदैछ।
डब्लु अरे कि
मह लगाइसकेको छ, आज काट्दै हुनुहुन्छ। आथा गुलाबको फुल यस्तो राम्रो फुलेको छ होइन, एउटा मात्रै ठुलो फुलेको छ क्या, कस्तो राम्रो। अनि म अर्को पनि देखाउँछु ल, यस्तो राम्रो छ यहाँनिर। चाहिँ के साह्रो राम्रो हो, मैले देखेको थिइनँ, आजै मात्रै देख्दैछु। हे वास्तै गरेको थिइनँ नि त। वा यहाँ चाहिँ घाम लागिसकेको छ, अहिले चाहिँ घाम लागिरहेको छ मजाले आनन्दले। अघि चाहिँ घाम नै थिएन, टिलिक्कै टल्किरहेको छ त हो निधारहरू त। अनि आमा
यो सालभरिमा 4 केजी हुन्छ भनेको रेणु तपाईँले लाएर झन् 4000मा बेच्नु खोजेको, बेचे पनि खुदले कति
मान्छे चाहिँ यति धेरै हुनुहुन्छ यहाँ। म काट्दै हुँदैन नि मम्मी, म चाहिँ यस्तो भइसकेको छ।
लु
खै म चाहिँ कहाँ छ?
यो
हो त्यो म चाहिँ
त्यो बुच्चो लगाएको म
मेरो भागै ल म खानुपर्ने हुन्छ यो चाहिँ। अब यस्तो आमामा को बारी
लाउँदा हुन्न नि नानी।
बाउ त चाहिँ हाम्रो मकैको बिस्कुन पानी पऱ्यो भने उठाउनु पर्ने हुन्छ। त्यो चाहिँ के के राख्ने, सिसा धोएर राखेको मैले, सिसाको बड्डा। अनि मैले चाहिँ लुगा चाहिँ प्रायः म दिन नै धुन्छु होइन, दिनकै धुन्छु। यहाँ चाहिँ अघि लुगाहरू धोएर सुकाइसकेको छु। आज घाम लागिरहेको छ। अब चाहिँ म गाईबस्तुलाई घाँस दिन जान्छु। घाम लागिरहेको छ, आँखै हेर्नु सकिरहेको छुइनँ। मम्मी बहिनीहरू चाहिँ अघि काममा जानुभएको छ लोक्ती काट्नु। आकाश के साह्रो राम्रो देखिरहेछ आज त, खुलिरहेछ अहिले। अब कराएको कराएको छ गाईबस्तु। म जान्छु गाईबस्तुलाई घाँस दिन। म चाहिँ अब घाँस लगाइदिन्छु। यहाँ कराएको कराएकै छ, अर्को उतापट्टि छ, कराएको कराएकै गर्छ के साह्रो कराएको। घाँस लगाइदिन्छु म उ त्यो ढुस घाँस लाएर पनि आइसकेँ। अनि सबैजना आज घरमा कोही हुनुहुन्न नि त। अनि अब म एकछिनबाट खाजा बनाउँछु। आज कोही हुनुहुन्न, म मात्रै छु। अनि साथीहरू, मेरो काम भनेको अब घरमा बसेर के काम हुन्छ, केही हुँदैन त। अब खाजा त बनाइदिनु पर्ने हुन्छ। मम्मीहरू काममा जानुभएको छ, आउने बेला आउनु आँट्यो नि त। अनि अब म खाजाहरू बनाउँछु। खाजा बनाउनुको लागि चाहिँ मैले काटिसकेको छु। के के काटिसकेको छु त? यो प्याज चाउमिनमा लाउने, यो चाहिँ भरे चाउमिन माथिबाट छर्केर खाने। अनि यो थुक्पाको म चाउमिन बनाउँदैछु आज। अनि हाम्रो टेबलमा चाहिँ जहिले यति सामान चाहिँ एनी टाइम हुन्छ जहिले। अनि त्यहाँको ओछ्याउने चाहिँ मैले धोएको छु आज। अब चाहिँ म बहिनीहरूले ल्याएको लोक्ती खिउरिनु पर्ने हुन्छ। खाजा एकछिनमा मात्रै पकाउँ ल, रेडी भइसकेको छ। एकछिनमा मात्रै खाजा पकाउनु पऱ्यो। सबहरूलाई खिउरिनु पऱ्यो। यो चाहिँ मजिटो हो है, मजिटो पैसा टन्नै आउँछ। नानी त्यसो गर्नुहुन्न। अघि रेडी गरेको खाजा चाहिँ रेडी भइसक्यो। अहिले मात्रै पकाएको, अघि सबै काम चाहिँ गरिसकेको थिएँ। सो अब हामी चाहिँ खानुपर्ने हुन्छ है खाजा। कम्ता धेरै। ल अब चाहिँ हामी खाजा खान थालेको। देखाउनु छोरा पनि यहाँ छ नि।
झार झार सबै झार सबै झार।
हामी चाहिँ अब खान्छौँ ल, खान्छौँ ल, खाइ ल, खाइ ल।
खै त त्यो। सानी के गर्नु भएको?
टाउको ठोकाउनु भने हामी चाहिँ खाजा खाइसकेर फेरि काममा लागेको है, काममा लागेको। अब लोक्ती खिउरिनु पर्ने हुन्छ खाजा खाएपछि होइन। अनि आजको भिडियो चाहिँ सायद यति नै होला जस्तो लागिरहेछ, यति नै होला जस्तो लागिरहेछ भन्दा नि यति नै हो आजको भिडियो चाहिँ भन्दै म चाहिँ अब यहाँनिर बसेर खिउरिनु पर्ने हुन्छ नि त। भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाई।